राष्ट्रिय गौरवका आयोजनालाई निरन्तरता दिन जलस्रोत तथा सिचाई विभागले सरकारसँग माग गरेको छ। विभागको 66औं वार्षिक उत्सवको अवसरमा सोमबार राजधानीमा आयोजित कार्यक्रममा विभागले राष्ट्रिय गौरवका आयोजनालाई मुख्य प्राथमिकतामा राखेर अघि बढ्न सरकारलाई आग्रह गरेको छ। विभागले समृद्ध नेपाल सुखी नेपालीको आधार जल प्रकोप व्यवस्थापन तथा सिचाई पूर्वाधार भन्ने मूल नाराका साथ वार्षिक उत्सव मनाएको हो। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिचाई मन्त्री वर्षमान पुनले सिचाई क्षेत्रको लगानीलाई परिणाममुखी बनाउन सरकार लागि परेको उल्लेख गर्नुभएको छ।
650ले जनताले चाहेको रिजल्ट कसरी दिने हो, देशले चाहेको अपेक्षाहरू कसरी पुरा गर्ने हो, 2300 कर्मचारी राखेर हामी त्यही काम गर्दै थियौँ भने त्यो केही जिम्मेवारी प्रदेश स्थानीय तहमा गएको छ। बाँकी काम हामी कसरी गर्छौँ पक्का पनि।
कार्यक्रममा विभागका महानिर्देशक सरिता दवाडीले विभागलाई प्रविधि मैत्री बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
अहिले हामी विगतमा हाम्रो कुन दिशामा जल सिँचाइ विभाग अगाडि बढिरहेको थियो, अहिले हामी कुन मार्ग दिशामा अगाडि बढिरहेका छौँ र भोलिको हाम्रो विभागको फ्युचर के हुने भन्ने चिजहरू डिटेलमा हामीले एनालाइसिस गरेका थियौँ। र अबको कार्यदिशा भनेको हाम्रो जुन हामी सङ्घीयताको कार्यान्वयन चरणमा राष्ट्र अगाडि बढिरहेको सम्बन्धमा हाम्रा अफिसहरू जुन 75वटै जिल्लामा छरिएर रहेका थिए ती 75।
वार्षिक उत्सवकै अवसरमा विभागले रक्तदान कार्यक्रमको समेत आयोजना गरेको थियो।